आऊ साली गर्छिन् मासु हेर उता फर्क्यो सालो।
माइत गएका थियौँ नि त्यतिखेर मम्मीले पकाएर दिएको मासु तपाईँलाई कस्तो लागेको थियो भन्नु त?
आमा हो, त्यो मासुको त कुरो नगर बुढी।
यस्तो मिठो लागेको थियो?
मासु त के थियो के थियो नि।
हो र?
मजा आया।
कस्तो मिठो थियो कि। तर त्यहाँ एउटा कुरो भयो बुढी।
के भन्नु न त?
रुको जरा, सबर करो, बोल।
भन्नु र भरे होइन तिमीलाई दुःख लाग्यो भने।
होइन, त्यस्तो दुःख लाग्नु त थिएन त।
दुःख लाग्छ होला तिमीलाई नि त।
भन्नु प्लिज।
होइन, सासु आमाले दिनुभयो त, अब दाल पनि दिनुभएको थियो। अनि दाल त दिँदाखेरि त मैले यस्तो हेरेँ मासु आयो कि भनेर हो। अनि भरे फेरि हेर्छु होइन मासु त छैन। भरे मासु लिएर आउनुभयो त दोडा चाना
मात्रै थियो त?
दोडा
मलाई त अलिक निकै जस्तो देखिरहेको थियो त।
थियो नि के, तिमीले खोइ सासु आमाले ल्याउँदा नै त।
त्यस्तो त गर्नुहुन्न है ज्वाइँलाई।
खोइ खोइ कोनी के हो के हो म त।
अनि माग्नु थियो नि त अलिकति।
अब माग्न त माग्नु नि त, अब यसो गएर घाँटी लम्काएर हेरेँ कि त्यो कराईमा मासु छ कि भनेर। गएर हेरेको त के को मासु हुनु, दोडा चाना र झोल पो रहेछ।
अब माग्नु भएको थियो भने दिन्थ्यो होला नि त।
दिनु त ऊ साली गर्छिन् मासु हेर उता फर्क्यो सालो। फेरि
Bienvenidos a la cripta. Dame tu cosita, dame tu cosita, ay, dame tu cosita, dame tu cosita.
फेरि सोचेँ आफ्नै बुढीले त खानै पाउँदिनँ कि भनेर त्यतिमै उठेँ। त्यही पनि दोडा चानामा एउटा राखिदिएको थिएँ।
तिमीलाई पुग्दैन कि भनेर राखिदिएको थिएँ, देखेनौ? त्यही त खायौ नि तिमीले। कस्तो थियो तर भन त, राम्रो थियो नि?